जसले जसले माओवादी या प्रचण्डलाई विश्वास गरेको त्यो आशा त हिजो त मर्यो नि। यो तीन टाउके एउटा जिउ हो यिनीहरू, त्यसकारण यिनीहरू जहिले पनि तीनजना बाहेक चौथो मान्छे प्राइम मिनिस्टर हुँदैन। नाम फेर्न मात्रै बाँकी। यो स्पष्ट भयो नि त। रातको 12 बजे रक्सी खाएर आएर के अरे प्रचण्डलाई त अब तँलाई सिधाइदिन्छ भनिदिएपछि के हेक कि नखु जेल भनेर भनेपछि त होइन म हजुरकै शरणमा जान्छु भन्नु पर्यो कि परेन? त्यो आजको नतिजा चाहिँ यो हो, भित्री कुरा चाहिँ यो हो।
उनले त भनिरहेछन् म राजीनामा दिँदै दिन्न, पार्टी कार्यालयमा बोलाएर मेरा विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी गराउन खोज्दैछन्, म कारबाही गर्छु।
त्यस कारणले यहाँ अमेरिकनहरूको खेल भइराखेको छ, तर यो धेरै दिन टिक्दैन।
ठ्याक्कै 2 हप्ता अगाडि पनि ऋषि धमलालाई एउटा अन्तर्वार्ता दिँदा अहिले त्यो क्लिप भाइरल भइरहेछ।
हो हो।
गृहमन्त्रीको राजीनामामा कुनै पनि हालतमा पछि हटिँदैन, छानबिन समिति बन्छ।
एमसिसीमा के भएको थियो? यो विदेशी शक्तिले मिलाइदिएको। जसरी एमसिसीमा सबैलाई अमेरिकाले एक सूत्रमा बाँधिदियो कि बाँध्दैन, क्याबिनेट डिसिजनको विरुद्धमा मुद्दा दायर गरिदियो, त्यो के ओलीको बल हो त्यो? यो जनताको आक्रोश हो। जनताले यो व्यवस्थामाथि विश्वास छैन। नभए ओलीलाई यसरी मनपरी गाली गरेको कसैले सुनेको थियो? कसैको हिम्मत थियो? आज विद्या भण्डारीसँग डराउँदै हुनुहुन्छ, शेरबहादुरजीलाई कसैले टेर्दैन, आमसभा गर्ने यिनीहरूको हिम्मत छैन। त्यसपछि त अब न्यायालयले पनि बुझ्नु पर्यो कि उसलाई त यही समाजमा बस्नु छ भने उसले ओलीको साथ छोड्नु पर्यो, उसले शेरबहादुरको साथ छोड्नु पर्यो, उसले प्रचण्डको साथ छोड्नु पर्यो। के अरे हिल्टन होटलको कुरा त्यो दिलभूषण भाइले आफैले मनमा आएर गरेको हो कि उनलाई पनि कसैले चाहिँ दियो, अब कसले दियो कसले दिएन उसलाई पनि थाहा नहोला, तर हट टपिक दिएपछि त मिडिया पर्सनको काम त त्यसलाई निकाल्नु हो नि त। बेसी अगाडि बढिस् र न्यु खोजिस् भनेदेखि तेरो छोरालाई हालिदिन्छु, तेरो छोरोको थ्रु तँलाई हालिदिन्छु भनेको।
श्याम बस्नेत हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद।
भिजिट भिसा प्रकरणले सदन अवरुद्ध थियो। अस्तिसम्म माओवादीको अडान थियो गृहमन्त्रीले राजीनामा दिनुपर्छ, छानबिन समिति बन्नुपर्छ। हिजो एकाएक प्रचण्डले र माओवादीले रङ फेर्यो भनेर जुन किसिमको आलोचना भइरहेछ नि, के हो यो?
यो विदेशी शक्तिले मिलाइदिएको। हेर यो पङ्कज भाइ के छ भने तपाईँहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, यो तीन टाउके एउटा जिउ हो यिनीहरूको, यो 12 बुँदे भनेको। यो स्वतन्त्र पार्टी त पछि आएको हो नि त, 12 बुँदे पछि आएको, 2.5 वर्ष मात्रै भएको छ। राप्रपा 12 बुँदेभित्र पर्दैन, हो कि होइन? यी दुईवटा बेग्लै बसे, अब तिनवटा आए। जति यहाँ भ्रष्टाचार भएको छ, कुनै काण्ड भएको छ, कुशासन भएको छ, यो तीनजना मिलेर यो 19 वर्ष गरेका हुन्। त्यसकारण यिनीहरू जहिले पनि तीनजना बाहेक चौथो मान्छे प्राइम मिनिस्टर हुँदैन,
भनेपछि यो तिनजना एउटै मान्छे हुन्, तिनवटा पार्टी भनेको एउटै पार्टी हो।
एउटै पार्टी हो। अलिकता लेनदेन मिल्दैन, के मिल्दैन, अलिकता पावरमा जान खोज्छन्, अलिकता सक गर्न खोज्छन्, तर विदेशीहरूले यिनीहरूलाई मिलाइदिएको छ।
यो अहिले पनि विदेशीले मिलाएको हो।
विदेशीले त हो नि, कसले मिलाउँछ
जब सदन खोल्लाउन पनि विदेशीले मिलाउनुपर्छ।
ल? किन सर्वोच्चको निर्णय अहिलेसम्म आएको छैन?
18 गते सारेको छ।
त्यही त हो कि होइन? के अरे उसले अख्तियारले क्याबिनेट डिसिजनको विरुद्धमा मुद्दा दायर गरिदियो, त्यो के ओलीको बल हो त्यो? यो त सबै विदेशीको बल हो नि त। विदेशीको प्रभाव जताततै छ नि। यो व्यवस्थाभित्र जे जे संरचना छ सबै विदेशीले चलाएका छन्।
तर पछिल्लो समय माओवादी त अलिकति पृथक ढङ्गले आएको थियो, जनता माझ गएको थियो। अब हामीले काङ्ग्रेस एमालेसँग जुन किसिमको सहकार्य गरेर विगतदेखि हामीलाई धुलमिल गर्दै गयौँ, अब हामी सच्चिन चाहन्छौँ, सुध्रिन चाहन्छौँ भनेर अलिकति आशा जगाएको थियो नि।
त्यो आशा त हिजो त मर्यो नि। जसले जसले माओवादी या प्रचण्डलाई विश्वास गरेको थियो, यो के अरे हुलाकी राजमार्गमा मार्च पास गरे, पहाडी र लोकमार्गमा मार्च पास गरेर जुन जनता मेरो पक्षमा आएको छ भनेर भनेका थिए, कसलाई गाली गरेको थियो? यही सरकारलाई, ओलीलाई, शेरबहादुरलाई गरेको थियो कि थिएन? है त त्यो सबै त हिजो त धुलियो नि त, मेटियो नि त, मेटियो कि मेटिएन? केही
ठ्याक्कै 2 हप्ता अगाडि पनि ऋषि धमलालाई एउटा अन्तर्वार्ता दिँदा अहिले त्यो क्लिप भाइरल भइरहेछ।
हो हो।
गृहमन्त्रीको राजीनामामा कुनै पनि हालतमा पछि हटिँदैन, छानबिन समिति बन्छ।
एमसिसीमा के भएको थियो?
एमसीमा विदेशी प्रभाव हो कि होइन? यहाँ के छ पङ्कज भाइ, तपाईँलाई म भनौँ, अहिले अमेरिका पाकिस्तानमा पस्यो, पाकिस्तान अमेरिकाको प्रभावमा गइसक्यो। किनभने कसैले पैसा दिएन, पाकिस्तान त टाट छ नि त, अघि पैसा पनि दिएन र उसमाथि भारतले एट्याक गरेपछि त उसलाई त बचाउनु पर्यो। अनि यस्ता मान्छेलाई मिटर ब्याजीको शिकार को हुन्छ? एकदम नभई नहुने मान्छे मर्न आँट्यो भनेदेखि ल मिटर ब्याजी काममा भए पनि मिटर ब्याजीसँग ऋण लिउँ भन्छ, तपाईँको छोरो जाने भयो भनेदेखि ल त्यसले कमाउँछ विदेश जान्छ भनेर मिटर ब्याजसँग ऋण लिन्छ, मिटर ब्याजले त त्यो जग्गा खान्छ, हो कि होइन? त्यस्तै चाइनाले पनि पैसा दिएन, हात हतियार मात्रै दियो, उसलाई त पैसा चाहिएको छ नि पाकिस्तानलाई। आज नेपालको स्थिति त्यही छ, चाइनाले विद्यालय अगाडि सारिदियो, भारतले यिनीहरूलाई भाउ नै दिएन। अब जाने कता, पैसा चाहिएको छ, यहाँ टिक्नु परेको छ, अनि अमेरिका गएको। अहिले अमेरिकाको प्रभाव चाहिँ भारत नेपालमा। र अमेरिकाले के गरिदियो भने अब दुईजनालाई मात्रै लिएर चाहिँ यहाँ शासन गर्न सक्दैन, अनि प्रचण्डलाई पनि सँगै राखिदिएको कारण यो आजको नतिजा चाहिँ यो हो, भित्री कुरा चाहिँ यो हो। जसरी एमसिसीमा सबैलाई अमेरिकाले एक सूत्रमा बाँधियो कि बाँधेन, त्यो बाँधिने सूत्र के हो? तिमीहरूको भ्रष्टाचार खोलिदिन्छु, तिमीहरूका चाहिँ हेगमा लगिदिन्छु। एउटा कुरा भनौँ, अहिले जयवीर भाइको कुरा उठिराखेको छ, हो कि होइन? त्यसैमा अहिले हो हल्ला छ। एउटालाई त पाठक भाइलाई त दिलभूषणलाई त वारेन्टै काटिदिएको छ
अब त्यो समाचार लेखेको भरमा उसमा नागरिकको निर्देशकलाई परराष्ट्र मन्त्रीको धम्की भनेर आइरहेको छ।
नागरिकको, होइन होइन धम्की आयो भनेर आएको, त्यो धम्की हो नभएदेखि यसरी खुल्लम खुल्ला यी शक्तिसँग कसैले विरोध गर्न सक्छ?
उहाँले त हिजो शोभा ग्यावालीजीले त हाम्रै अन्तर्वार्तामा हामी सँगै कुराकानी गर्दा यसरी नै धम्की दिनुभयो 4 मिनटसम्म।
फेरि हो त होइन, त्यो मात्रै होइन, यहाँ के भयो भनेदेखि दुइटै उस्तै उस्तै पऱ्यो क्या। शोभाको पेपरको एफिलिएसन न्युयोर्क टाइम्ससँग रहेछ, अमेरिकासँग, यिनीहरू पनि अमेरिकाको शरण परेको छ। अन्त मालिक त एउटै भयो नि त, अनि किन डराउने कुरा त्यो छ अहिले। अघि त यो किन सबै चिज भइराखेको छ भनेदेखि यिनीहरूलाई दबाबमा राखेर किन के अरे नक्कली भुटानीको कुरा उठाउँदैन अमेरिकाले? किन उठाएन भनेदेखि त आज त भड्किन्छन्, शेरबहादुर भड्किन्छ, अनि जयवीरको कुरा उठाएर यी दुईटालाई तह लगाएको हो। अघि यतापट्टि के अरे प्रचण्डलाई त अब तँलाई सिधाइदिन्छ भनिदिएपछि कि हेग कि नखु जेल भनेर भनेपछि त होइन म हजुरकै शरणमा जान्छु भन्नु पऱ्यो कि परेन? ओलीलाई अब तिम्रो पालो हो, त्यो 18 गतेसम्मलाई सारिदिएको छ, अगाडि तिम्रो विरुद्धमा गरिदिउँ कि तिमी हामी पक्षमा आउने हो?
ए यो त्यस्तो खेल हो यो त्यही भएर जेठ 28 को फैसला असार 18 सार्नुको पछाडि यो हो।
त्यस्तो खेल त हो नि, हो त नि, हो त नि, यिनीहरूलाई ल्याउनको लागि। किनभने नि भाइलाई म बताउँ, भारत अस्तिको भारत र पाकिस्तानको जुन 28 मिनटको लडाइँ थियो नि, त्यसले के गर्यो भने भारतलाई अमेरिकाले दबाउन सक्दैन, आफ्नो मुठीमा राख्न नसक्ने भयो, चाइनासँग भारतलाई भिडाउन नसक्ने भयो। किनभने मेन चिज त खानेकुरा हो, खाद्यान्न। खाद्यान्न भारत आत्मनिर्भर होइन, ऊ एक्सपोर्ट गर्छ, एक्सपोर्ट मात्रै गर्दैन, 80 करोडलाई फ्री रासन दिन्छ, आत्मनिर्भर भयो, हो कि होइन? अस्तिको लडाइँमा जति त्यसले हतियार प्रयोग गर्यो, मिसाइल ब्रह्मोस जुन मिसाइल प्रयोग गर्यो सबै आफ्नै देशमा बनेको हो। हो कि अहिले उसले आफ्नै के अरे एयरफोर्सले यहीँ इन्डियामा बन्ने, यहीँ इन्डियामा मोडर्नाइज गरिदिने, अपडेट गर्ने, अपग्रेड गर्ने हतियारले गरेको हो। ऊ हतियारमा पनि आत्मनिर्भर भइसक्यो। अब उसलाई अमेरिकासँग एउटा ट्रेड बाहेक अर्को चिज चाहिएको छैन भनेपछि त ऊ त कन्ट्रोलमा नआउने भयो। यतापट्टि चाइनासँग टक्कर लिनु पर्यो भनेदेखि पाकिस्तानलाई जिम्मा लियो, जिम्मा किन लिएको छ? अहिले 8 अरब डलर दिएको छ लोन, थाहा छ?
त्यो अमेरिकाले वाइप आउट गरिदिन्छ, मिना गरिदिन्छ। त्यस्तो देश त अर्को त छैन, हो कि होइन? हामी त चाइनासँग लोन नलिने, लोन लियो भने हामी तिर्न नसक्ने भनेपछि त हामीलाई त लोन लिन जानु पऱ्यो भने कहाँ जानु पऱ्यो भने ट्रम्पकै खुट्टा समात्न जानु पऱ्यो, मिटर ब्याजिकामा जानु पऱ्यो कि परेन? मिटर ब्याजिकामा गएपछि तिम्रो देश खाइदिन्छ, हाम्रो देश खाइदिन्छ। अफगानिस्तान तबाह गरिदियो, बङ्गलादेश तबाह गरिदियो, भियतनाम तबाह गरिदियो, इराक तबाह गरिदियो, अहिले सबैलाई इजरायललाई साथ दिएर तबाह गर्दैछ। अनि यहाँ चाहिँ इन्डियालाई आफ्नो दबाबमा राख्नको लागि आतङ्कवादी अब पाकिस्तानबाट पठाउन त मिलेन, अनि नेपाल चाहियो। मैले कतिपल्ट भन्दैछु यो आतङ्कवादीको ट्रान्जिट पोइन्ट हुँदैछ भनेर, यो बेस हुँदैछ। 76,000 त तपाईँको इन्डियन गएका छन्। त्यो त मैले बनाएको रिपोर्ट त होइन, होइन। यो रिपोर्ट किन लिक हुन्छ? के भाइहरूले पैसा दिएर लिक गराएको होइन नि, त्यो जानी जानी भाइहरूकामा आउँछ। यो के अरे हिल्टन होटलको कुरा त्यो दिलभूषण भाइले आफैले मनमा आएर गरेको हो कि उनलाई पनि कसैले चाहिँ दियो, अब कसले दियो कसले दिएन उसलाई पनि थाहा नहोला, तर हट टपिक दिएपछि त मिडिया पर्सनको काम त त्यसलाई निकाल्नु हो नि त, त्यसलाई भजाउने काम त मिडियाको हो नि त, होइन? त्यसले त टिआरपी बढ्छ नि त, उसले गर्छ, ऊ प्रमाणित छ। अघि जसको प्रमाण छ भनेपछि उसले धम्काउँछ, कुरा चाहिँ त्यो हो। त्यस कारणले यहाँ अमेरिकनहरूको खेल भइराखेको छ, तर यो धेरै दिन टिक्दैन। यसले फाइदा चाहिँ के हुन्छ भने यिनीहरूले देश अगाडि चलाउन सक्दैन, किनभने चाइना र भारत एक भइदियो, किनभने चाइनालाई पनि सिक्युरिटी थ्रेट हुन्छ अमेरिका आएर बसेपछि। पाकिस्तानमा उसको अरबौँ खरबौँको लगानी छ, हो कि होइन? उनीहरूको त बाटै छ, के अरे ऊ नै पोर्टै छ बलुचिस्तानमा। त्यो सबै अमेरिकन आएर बसिसकेपछि पाकिस्तानले के गर्छ, ए चाइनाले के गर्छ? हदसेर भने पैसा माग्छ, अमेरिकाले तिर्दिन्छ, ल जा भनिदिन्छ, हो कि होइन? मिटर साउले भाइको जग्गा खाने भयो भनेदेखि भाइलाई मलाई त्यो जग्गा चाहियो भने म के गर्छु भने ल त्यो मिटर ब्याज पनि तिर्दिन्छु, ल भाइ तपाईँ मसँग अर्को 2 लाख लिएर जानुहोस् भनेपछि त्यो मिटर ब्याजले त सित्तैमा खाने भयो, 2 लाख भएपछि त तपाईँले मलाई जग्गा दिने भयो कि भएन? ठ्याक्कै त्यो भएको छ। यिनीहरूको दिन सिद्धिसक्यो, अब यिनीहरू टिक्न नसक्ने भए, किनभने पैसै छैन, होइन? यिनीहरूको कन्ट्रोलमा देशै छैन, जनताले विश्वासै नगर्ने भएपछि त मिटर ब्याजी कहाँ जानु पर्यो कि परेन? ब्याङ्कले पैसा दिएदेखि मिटर ब्याजी आखिर जग्गा राखेर दिने हो नि त, मिटर ब्याजी कहाँ जाने काम थियो। अमेरिकाको चक्करमा यिनीहरू गएका छन्। यिनीहरूलाई के हुन्छ भने भारत र चाइनाले यो सरकार टिक्न दिँदैन, यो व्यवस्था टिक्न दिँदैन, यो तिनजनालाई हटाउने काम गर्छ। त्यसमा अमेरिकामा चाहिँ यिनीहरूले चाहिँ शरण पाउँछ। यो गरेन भनेदेखि त अमेरिकामा पनि शरण त पाएन। जसरी के अरे कारजाईलाई अमेरिकाले शरण दियो नि, त्यो डलर बोकेर लान दियो नि त, यिनीहरूको पनि सम्पत्तिको पनि संरक्षण गरिदिन्छु भनेको छ, होइन? हाम्रो काम त गरिदिए, यहाँबाट आतङ्कवादी इन्डिया पठाइदिए, यहाँ चाहिँ फ्री टिबेटको चाहिँ अड्डा बनाइदिए, हामीलाई यहाँ आफ्नो जासुसी गर्नको लागि चाहिँ ठाउँ दिए भनेर अमेरिकाले दिएपछि त भाइले त भोलि गएर चाहिँ उनीहरूको सम्पत्ति जहाँ जहाँ छ त्यो उनीहरूले भोग गर्न पाउने पनि भए, बाँकी जिन्दगी जेलको बदलामा अमेरिकामा बस्न पाउने भए। कुरा चाहिँ यो होला।
भनेपछि जुन किसिमले हिजो माओवादी र काङ्ग्रेसको जुन काङ्ग्रेसले जे निर्णय गर्छ त्यही स्वीकार्छौँ भनेको थियो प्रधानमन्त्रीले, हिजो काङ्ग्रेस र माओवादीले जुन निर्णय गरे त्यो निर्णयले गठबन्धनमा केही खटपट आउँछ कि भन्ने अर्को चर्चा छ।
आउँदैन, गठबन्धनमा आउँदैन। यो गठबन्धनमा एकछिनलाई भनौँ के आउँछ, शेरबहादुर प्राइम मिनिस्टर हुने बाहेक अर्को केही चिज त छैन। त्यसले त जनता मान्दैन, त्यसले त समस्या समाधान हुँदैन, त्यसले त भारतले मान्दैन। ल भइगयो पैसा चाहिँ अमेरिकाले दियो, 10 अरब डलर दियो एकछिनलाई भनौँ, होइन? 10 अरब डलर दियो भनेदेखि 13 खरब भयो हाम्रो, 13.5 खरब भयो हाम्रो बजेट त चल्यो नि त, चल्यो कि चलेन? दिएला अरे, त्यसको लागि अमेरिकाको लागि त्यो कुनै ठुलो रकम होइन, दिइदिन्छ। तर जनताको विश्वास त छैन नि त, जनताले त विश्वास गर्दैन। अनि त्यस बेलामा भारतले त के गरिदिन्छ भने यस्ता यस्ता कुरा निकालिदिन्छ। यहाँ एउटै चिजले अड्किएको छ भाइ, मैले बुझ्दाखेरि यहाँ हाम्रो छिमेकमा दुई किसिमले सत्ता परिवर्तन भयो। एउटा श्रीलङ्काको मोडल छ, एउटा बङ्गलादेशको मोडल छ। बङ्गलादेशमा अमेरिका पसेको हुनाले त्यहाँ आतङ्कवादी भएर अहिले त्यहाँ ताण्डव भइराखेको छ। त्यहाँ आर्मी पनि आर्मीको कन्ट्रोलमा पनि छैन। आतङ्कवादी भन्ने चिज त्यस्तो हो नि त। श्रीलङ्कामा के भयो भनेदेखि राजपक्षेलाई भगाइदिइसकेपछि त्यहीँबाट नयाँ नेतृत्व निक्ल्यो, देशमा स्थिरता आयो, फेरि समृद्धिमा गयो। त्यो चिज खोज्दैछ। त्यो नेता जुन दिन तयार हुन्छ त्यो दिन चाइना र भारतले मिलेर यिनीहरूलाई फाल्यो। के यिनीहरूलाई के गर्नै पर्दैन। लैनचौरबाट एउटा एसएमएस आइपुग्छ है, भाटभटेनीबाट एउटा एसएमएस यिनीहरू कहाँ पुग्यो भनेदेखि यिनीहरू सुटुक्क भाग्छ।
अनि त्यति कमजोर धरातल छ र
ल भाइलाई ब्ल्याकमेल गर्नलाई एउटा फोटोले ब्ल्याकमेल गर्छ, हो कि होइन? कुनै परस्त्रीसँग चाहिँ अश्लील फोटो छ भने त्यसैले पनि केटीहरूलाई ब्ल्याकमेल गरेर उसलाई रेप गरेको, शोषण गरेको वर्षौँको केस छ कि छैन? आखिर त्यो वर्षौँ रेप हुनुभन्दा त्यो केटीले हो भन्दै त के बिग्रेको छ? एक दिन त समाजले त बिर्सिन्छ नि। पहिलो गएको त वापस ल्याउँदाखेरि घरमा मानिराखेको छ भने यो कुनै ठुलो कुरा होइन नि। तर के हुन्छ भने यिनीहरूलाई के सम्झेको छ भने हाम्रो साख झिर्छ, मलाई समाजमा के भन्छ भन्ने जुन डर छ यिनीहरूलाई। समाजमा त यिनीहरू चोर हो भन्ने कुरा त सबैले भनिसके, मैले भन्नै पर्दैन होइन। कङ्ग्रेस कसको कसको चाहिँ कन्ट्रोलमा छ भन्ने कुरा बीबीले भन्नुभएको छ। जब सत्ता लिप्सामा कङ्ग्रेस जान्छ त्यस बेलामा उनीहरू बिचौलियाहरूको उसमा कन्ट्रोलमा हुन्छ भनेर त भनेको छ त। अहिले त्यो त्यही चिज त उसले गेवालीले भनेको, अरू चिज के भनेको हो त?
जुन किसिमले अहिले रासोपाले प्रतिपक्षको भूमिका निर्वाह गरेको छ नि, गृहमन्त्रीको राजीनामा छानबिन समिति अनिवार्य गर्नुपर्छ भनेर माओवादीले साथ छोडेपछि एक्लै भयो नि जुन किसिममा सदनमा उपस्थिति देखाएको छ नि, यसले कतिको अर्थ राख्छ?
त्यो एकछिन हो, एकछिन। अमेरिकाले स्वर्णिम वाग्लेको इतिहास छैन उसलाई, उसको त परिवार चाहिँ छ नि, छ कि छैन? ऊ एक्लै आएको होला, उसको श्रीमती त नेपाली होइन नि, उसका छोराछोरी त सबै अमेरिकन सिटिजन होला नि त, हो कि होइन? रवि लामिछाने त्यत्रो त्यहाँ बसेको छ, त्यसको रेकर्ड त त्यहाँ होला नि। उसले के अरे हस्तान्तरण गर भनेर अमेरिकाले अहिले एउटा पत्र पठाइदियो भनेर भने यहाँको पुलिसले प्लेनमा हालेर पठाइदिन्छ कि दिँदैन? जब सरकार र व्यवस्थै अमेरिकाको शरणमा गइसक्यो भने अमेरिकाले पठाइदियो भनेर भन्छ, कहाँको के अरे चारखाल अब पठाइदिन्छ अमेरिका। त्यो थाहा रवि लामिछानेले त बुझेको छ नि, स्वर्णिम वाग्लेले बुझेको छ। अर्को एकजना जो पोल्यान्डसँग बिहा गरेका छन्, कति होलान् त्यस्ता, केही नभए पनि छोराहरू होलान् त्यहाँ, सम्पत्ति यहाँबाट पठाएका छन्, त्यो जफत गरिदिन्छु, मनी लन्ड्रिङ गरेर तेरो छोरा पठाइदिन्छु भन्यो भनेदेखि त ठुल्ठुला मान्छे मुत्छन्। त्यो त मानेको छ। ब्ल्याकमेल भनेको चिज हो। किन त्यो बिचरा जयवीरलाई समातेको? समात्ने सक्ने ठाउँ शेरबहादुरकोसँग छ, समात्ने ठाउँ आर्जुसँग छ। एउटा के अरे त्यो के झा अरे
बेचन्जा
बेचन झा ल्याउँदाखेरि छुरछुर भएर रातको 12 बजे बिचौलियाकामा गएर एग्रिमेन्ट गर्नु पर्दो रहेछ भने अहिले बिचरा त्यो उसलाई समात्नुपर्ने काम होइन। त्यो के भनेदेखि बेसी अगाडि बढिस् र न्यु खोजिस् भनेदेखि तेरो छोरालाई हालिदिन्छु, तेरो छोरोको थ्रु तँलाई हालिदिन्छु भनेको
भनेपछि यो नाङ्लो ठटा र हात्ती तर्साएको।
हो। त्यो अरू केही पनि होइन।
हिजो गृहमन्त्रीले संसदको रोस्टममा बोल्नुभयो, आफ्नो भिजिट भिसा प्रकरणमा आफूमाथि लागेको आरोपको स्पष्टीकरण पनि दिनुभयो। उहाँले भन्नुभयो 4-5 वटा बुँदाहरूलाई अलिकति पोइन्टेड गर्दाखेरि एउटा रविको चाहिँ किटानी जाहेरी थियो, मलाई चाहिँ प्रतिशोध साधियो, म माथि किटानी जाहेरी छैन। अर्को प्रमाण वा जाहेरी उजुरी नभई पद परित्याग गर्नुपर्ने पार्टी लोकतन्त्रको मान्यता होइन अरे। अनि त्यस्तै भिजिट भिसा प्रणालीको शुभारम्भ म मन्त्री भएपछि मात्रै सुरु गरे जस्तो षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरियो। अनि नक्कली पीडित खडा गरेर म माथि मेरो राजनीति सिद्ध्याउने प्रपञ्च रचिँदैछ, त्यही हो।
एउटा कुरा चाहिँ बडा मजाको छ, तिनवटा पोइन्ट भाइले भनेको छ तपाईँले, हो कि होइन? पहिले बिचको पोइन्टले मेरो पालोमा मात्रै भएको होइन, म मेरो पालोको भन्दा बेसी अरू पालोमा भएको भनेपछि त यो त पहिलेदेखि रहेछ, उनलाई पनि थाहा रहेछ भन्ने कुरा त उनले आफैले स्वीकारे कि स्वीकारेनन्? यो के अरे भ्रष्टाचार हो, मानव तस्करी हो भन्ने कुरा त उनले स्वीकारे भनेपछि शेरबहादुर पनि यसमा सम्मिलित हुनुहुन्छ। पहिले भनेको मतलब शेरबहादुरको टाइममा चाहिँ को थियो त्यस बेलामा? बादलले थिए क्या अरे, ए खाँड थिए, हो कि होइन?
गृहमन्त्री खाँड।
खाँडको पालामा गएको भनेको छ, बादलको पालामा गएको भनेको छ, के अरे उसको नारायण काजीको पालामा भने उनले भनेको त्यही त हो नि, होइन? त्यसैमा त 76,000 चाहिँ भारतीय गएको छ भने तथ्याङ्क छ नि त, हो कि होइन? यो त सामान्य चिज हो, हामीले बाह्र मुदीले गर्ने चिज हो, यो भ्रष्टाचार होइन भन्न खोजेको हो नि, एउटा कुरा त्यो। दोस्रो कुरो चाहिँ नैतिकता भन्ने चिज तोकेपछि मात्रै हुन्छ। एउटा कुरा भनौँ न, मान्छेले भारतमा रेल एक्सिडेन्ट हुँदा लालबहादुर शास्त्री रेल मन्त्री हुँदाखेरि उनले राजीनामा दिए, होइन? कसैले राजीनामा उनको अगेन्स्टमा राखेको थियो। यहाँ केशरबहादुर विष्टजीले के अरे त्यो स्टेडियमको काण्डमा राजीनामा दिए, कसैले उजुर गरेको थियो? त्यो एकछिनलाई भनौँ, उसको नै लिउँ, के अरे जनार्दन शर्माको, त्यो त हल्ला उठेको थियो, कहीँ उजुरी गरेको थियो त्यो विषयमा? थिएन नि। अगर थियो भने पनि त्यस्तो उजुरी त रमेश लेखकको विरुद्धमा त मन्त्री परिषदमा छँदैछ, के अरे संसदमा छँदैछ भन्दैछन् नि त।
विदेश गएका नेपालीले त कति प्रमाण पठाइरहेछन् भिजिट भिसामा ठगिएको, एयरपोर्टमा ठगिएको।
अनि होइन, त्यो मात्रै होइन, भाइलाई मैले यो घर जिम्मा दिएँ, हो कि होइन? यो घर कतैबाट भत्क्यो भोलि म फर्केर आउँदाखेरि भत्केको रहेछ भने म त भाइलाई तिराउँछु नि। मैले जिम्मा दिएपछि भाडा चाहिँ लिन्न, भाइले बस्नु, अब भाइले चाहिँ भाडा लगायो, भाडावालाले तोडताड गरिदियो अनि मलाई तोडेको घर जिम्मा लगाउने हो त। उसले रमेश लेखकले त्यो मन्त्रालय भइसकेपछि मा गइसकेर त्यसको जिम्मेवार लिइसकेपछि त्यसलाई सुधार्ने काम पो त उनको त। यो चलिआएको सिस्टम हो, मैले पनि के गर्नु पर्दैन, मैले भन्ने हो भनेदेखि त त्यो भट्टराईलाई अर्को डिपार्टमेन्टबाट त्यो डिपार्टमेन्टमा सारेको पनि उनीहरूले हो नि।
मैले होइन अरे, तीर्थराज भट्टराईले मैले सरुवा गरेको होइन भनिरहेको छ।
कसले सारे, कसले गर्यो अरे त, कसले गर्यो अरे?
मभन्दा अगाडिको सरकारले भने
होइन, त्यही कुरा त सबै ढाँट्ने भयो नि त। किनभने अब बलियो भए
किन खुल्लाम खुल्ला ढाँट्छन् यिनीहरू? अलि जनताले पत्याउने गरी त बोल्नु।
त्यही चिजले त अमेरिकन शरणमा गएको त। चोर डाका ठग जतिलाई चाहिँ अमेरिकाले संरक्षण दिएको छ। पाकिस्तानलाई संरक्षण दिन सक्ने देशले यो 12 बुँदेलाई संरक्षण दियो त कुन चाहिँ ऊ भयो त? अहिले के अरे पाकिस्तान भन्दैन, भारतले हामीलाई यो गर्यो त्यो गर्यो भनेर चाहिँ भन्छ कि भन्दैन? तर कहाँ गएर भन्छ? भारतलाई भन्न सक्दैन, अरू देशमा भने अमेरिकामा गएर मलाई भारतले चाहिँ यस्तो गर्यो है भनेर भन्छ। अनि आफ्नो जनतालाई आएर लडाइँ त हामी जितेको हो, त्यस कारणले फिल्ड मार्सल बनाइदिए भनेर त्यो भन्न खोजेको हो नि त। म लडाइँ जितेको हो भने अमेरिकाको शरणमा किन जानु पर्यो? जित्ने मान्छे त अर्काको शरणमा जाँदैन, अर्काले उसँग सहयोग माग्छ होला नि त। यसमा कुनै दम छैन। मलाई रमेशमाथि त जुन स्वरले बोले, जुन आक्रोश देखाए नि, मान्छे के हुन्छ भनेदेखि आफ्नो गिल्ट छुपाउनको लागि कराउँछ। मैले भाइसँग कराएर मात्रै म रिसाएँ भन्ने कुरा होइन, मैले ल भइगयो त पङ्कज भाइ अब जानुहोस् तपाईँ भनेर भनेपछि तपाईँले बुझ्नुपर्छ कि मेरो अब यहाँ काम छैन, दाइले मन पराएन भनेर गाली चाहिँ गरेन भनेपछि इज्जतपूर्वक जानुपर्छ नि। होइन मैले चाहिँ अब म जाँदै जान्न भन्यो भने त मैले मान्छे ल्याएर भए पुलिस बोलाएर पनि त पठाउनु त पर्यो नि। त्यो किन गराएको रमेशले? रमेश त शेरबहादुरजीसँग आजुजीसँग के अरे अमेरिका त जाँदैनन् होला नि त, कि उनको पनि अमेरिकामै बसोबास छ कि अमेरिका जानु पर्यो भने अगर त्यहाँ छैन भनेदेखि त नेपालमै बस्नुपर्छ होला नि त। राजीनामा गरिदिएको भए अर्कोलाई ल्याउँछ नि शेरबहादुरजीले।
उनले त भनिरहेछन् म राजीनामा दिँदै दिन्न, पार्टी कार्यालयमा बोलाएर म विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी गराउन खोज्दैछन्, म कारबाही गर्छु।
यिनीहरू सिधै यिनीहरूलाई के भइसक्यो भने जसले सुकै जेसुकै गरोस्, अब हामी अमेरिकाको शरणमा गइसके, रमेश लेखक पनि अमेरिकन भइसके हेर्नु अघि। तर एउटा चिज के चाहिँ सम्झिनु भनेदेखि रमेश त मसँग राम्रो सम्बन्ध भएको मान्छे हो। योभन्दा पहिलेको चुनाव हारे नि रमेशले
74
अघि। दाइ मैले फास्ट ट्र्याक चाहिँ दाइले भनेर चाहिँ मैले गरिदिँदाखेरि मलाई भारतले हरायो भनेर भन्ने मान्छे हो। म पर्सनली यो भन्नुहुन्छ कि हुँदैन क्यामेरामा मलाई थाहा छैन, तर मेरो भाइ जस्तो मान्छे हो, मलाई दाजु नै भन्छन् अघि। उनलाई त यहीँ बस्नु छ नि, उनी त झन् बोर्डरसँग टाँसिएको कन्स्टिट्युएन्सी हो उनको भारतसँग। उनलाई त नेपालभित्र छिर्नु पर्ने यिनी चाँदनीको हो अघि महेन्द्रनगरको। आउँदाखेरि पनि कति टाइम त बाढी आएको बेलामा चाहिँ इन्डिया भएर आउनुपर्छ। उहाँको कन्स्टिट्युएन्सीमा भारतको प्रभाव छ। त्यसको मतलब उहाँले राजनीति अब मैले माया मारे भन्ठानेको होला, उहाँ त पढे लेखेको मान्छे हो नि, 8 क्लास 10 क्लास पढेको मान्छे त होइन नि, पढे लेखेको वकिल हो। मलाई माया लागेर आयो, उहाँले आफ्नो राजनीति समाप्त पार्नुभयो
अहिलेका गृहमन्त्रीले।
अहिलेको गृहमन्त्रीले। त्यसमा मलाई दुःख लागेको छ, मलाई मन पर्यो।
अब यो भिजिट भिसाको यो केसको निकास के हो त?
यो त इन्टरनेसनल केस भइसक्यो, त्यसैले त अमेरिकनको शरणमा गयो त। हेगबाट कसैले बचाउन सक्छ, युएन लबाट, इन्टरनेसनल लबाट कसैले बचाउन सक्छ भने अमेरिकाले मात्रै सक्छ, भारत र चाइनाले पनि सक्दैन। किनभने हेग अमेरिकन प्रभावमै छ, युएन अमेरिकै प्रभावमा छ। अहिले युएनको 35% बजेट घट्दाखेरि उनीहरूको हजारौँ कर्मचारी निकाल्नुपर्ने हो। त्यो 35% किन घट्यो भने अमेरिकाले पैसा दिन्न भनिदियो, हो कि होइन? आखिर त अमेरिकन प्रभाव त रहेछ नि। अमेरिकाले नभनिकन पाकिस्तानलाई वर्ल्ड ब्याङ्कले पैसा दिएन, आइएमएफले पैसा दिएन, एसियन डेभलपमेन्ट ब्याङ्कले पैसा दिएन, अनि जानु पर्यो कि परेन मिटर ब्याजीको साउसँग, हो कि होइन? त्यस्तै हो यो चिज। यिनीहरूलाई यो जुन इन्टरनेसनल कोर्टमा जान्छन्, यो 75-76 हजार जुन भारतीय गएका छन् तिनीहरू अधिकांश भारतमा वान्टेड मान्छेहरू हुन्। नभए मिडल इस्ट किन गएको? मिडल इस्टबाट अमेरिका जान खोजेको, युरोप जान खोजेको हो नि त। जो लाखौँ खर्च गरेर मिडल इस्ट त भारतबाट त जानु पर्दैन, करोडौँ मान्छे मिडल इस्टमा नेपालीभन्दा 10 गुणा बेसी भारतीय छन्। केरलाको त आधी मान्छे मिडल इस्टमा छन्। त्यो त भाइले बुझेको छ, किनभने त्यहाँ बेसी मुसलमान छन्, हो कि? त्यो तिनीहरू जुन मान्छे हुन् तिनीहरू भारतमा वान्टेड मान्छेहरू हुन्। तिनीहरूमध्येमा धेरै मान्छे आतङ्कवादीहरूसँग सम्बन्धित छन्, आतङ्कवादीका क्यारियर हुन् उनीहरू। त्यो भएको हुनाले नेपालबाट भागेका हुन्, यिनीहरू भागेका हुन्। हाम्रा चाहिँ काम गर्न गएर ठगिएका हुन्, यिनीहरू चाहिँ भारतबाट भागेका हुन्। त्यो केस उठाउँछ नि भारतले। अब यो सरकार ढाल्नलाई, यो व्यवस्था ढाल्नलाई त्यो केस उठाउँछ, त्यसमा चाइनाले साथ दिन्छ। त्यो भइसकेपछि अमेरिकालाई टक्कर दिन्छ। अब चाइनालाई टक्कर दिन, कन्ट्रोल गर्नको लागि पाकिस्तान र नेपालमा चाहिँ अमेरिका छिरेपछि चाइनाले भारतसँग नमिलेर धर पाए त? आखिर छिमेकीले जति प्रभाव पार्न सक्छ सात समुद्रले त पार गर्न सक्दैन, हो कि होइन? यहाँ अहिले भारतले र चाइनाले चाहिँ आफ्नो नाकाबन्दी गरिदियो, कुनै सामान आउन दिएन भने अमेरिकाले के प्लेनबाट डलर पठाएर गर्छ होला? त्यसपछि त स्मग्लिङभन्दा अर्को उपाय त भएन। 6 महिना जुन नाकाबन्दी भाइले त बोकेकै होला नि त्यो 72 सालको त यङ भए पनि बुझेको त थियो होला नि, हो कि होइन? मैले त गोदावरीमा दाउराले भात पकाएको हो कि। अब त्यस्तो दिन आउँछ। अनि छिमेकी आगो दुश्मनी भयो भने पनि यो घरमा आगो लाग्यो भने त्यही मान्छे आउँछ छिमेकीको दुश्मन, किनभने यो घरमा आगो लागेपछि त्यहाँ पनि त लाग्छ होला नि त। आफ्नो घर बचाउन आउँछ हामीसँग दुश्मनी भए पनि। यिनीहरूले यसलाई टिक्न दिँदैन। यो केही दिनको लागि हो। यो उनीहरूलाई पनि, शेरबहादुरलाई पनि थाहा छ, के अरे आर्जुलाई पनि थाहा छ, के अरे प्रचण्ड ओलीलाई पनि के थाहा छ भने यो हामी बेसी टिक्दैनौँ, भारत र चाइनाको प्रेसरमा पर्छौँ भनेर उनीहरूले यो गरेको आफ्नो शरण खोजेको। यसको एउटा प्रमाण म दिन्छु। ओलीलाई को बदलामा विद्या भण्डारी अहिले खरो रूपले आएकी छिन्, हो कि होइन? चाइनाले आफ्नो कतापट्टि समर्थन छन् त्यो देखाइदिएको छ। अस्ति यिनले हाम्रो अर्थमन्त्रीले अब अरू देशको होइन अमेरिकन के अरे इन्भेस्टमेन्ट चाहिँ ल्याउनुपर्छ भनेको मतलब अब यहाँ अरू ठाउँबाट पैसा पाइँदैन, अमेरिका जानुपर्छ भने त्यो हिन्ट दिइसके होइन। शेरबहादुरले चाहिँ एमाले यी कम्युनिस्ट होइनन्, यी सबै डेमोक्रेट हुन्, नाम फेर्न मात्रै बाँकी भनेर चाहिँ यिनीहरूलाई मेरो अन्डरमा आयो भने म के अरे जिम्मा लिन सक्छु भनेर आर्जुले चाहिँ अमेरिकनहरूलाई भनेको हुनुपर्छ या शेरबहादुरलाई त्यो यो यसले सबै चिज स्पष्ट छ नि। आर्जु पनि अमेरिकै धाक लगाउँछन्, के शेरबहादुर पनि अमेरिकनकै धाक लगाउँछन्, अर्थमन्त्री चाहिँ पैसा चाहिँ अब अमेरिकनसँग माग्नुपर्छ र तिनै पैसाले मात्रै काम चल्छ भनेर भनिदिइसकेपछि यो स्पष्ट भयो नि त, भएन? रातको 12 बजे रक्सी खाएर आएर लोग्नेको गोजीभरि पैसा छ भने त्यसले पक्कै जुवा खेलेर आयो भने स्वास्नीले बुझ्छ कि बुझ्दैन? कमाएर यो कि या त घुस खाएर आयो, या
कि डकैती गरेर
त जुवा खेलेर आयो, नभए पैसा रक्सी पो खाएर पैसा खाली हुन्छ, गोजी त खाली हुन्छ होला नि त। गोजी पनि भरिने अनि रक्सी पनि खाएर आएपछि त कि त जुवाको खालबाट आयो कि चाहिँ घुस खाएर आयो। यहाँ त रातको 12 बजे नै हुन्छ। अनि स्वास्नी पनि मक्ख हुन्छ, मेरो लोग्नेले चाहिँ कमाएर आयो भनेर भन्छ। एक दिन छोराले बुझ्छ कि मेरो बाउ त घुसिया रहेछ भनेर जब जेल जान्छ, कति गए त कङ्ग्रेसका भनौँ न, चिरञ्जीवी वाग्ले गए, गोविन्दराज जोशी गए, खुमबहादुर खड्का गए। आउ निक्लिँदाखेरि 10 किलोको माला लगाए पनि 3 करोडले त चोरे भने नि त। त्यो 10 किलोको मालाले के भयो? आजको स्थिति चाहिँ त्यो छ।
अर्को एउटा प्रसङ्ग, जस्तो अफ्ताब आलमलाई उच्च अदालत वीरगन्जले सफाई दिएपछि त्यहाँका न्यायाधीशलाई अस्ति जनमत पार्टीका व्यक्तिहरूले कालो मोसो दले, यो प्रकरणलाई कसरी लिनुहुन्छ?
यो जनताको आक्रोश हो। जनताले यो व्यवस्थामाथि विश्वास छैन। यो व्यवस्था चर्किसक्यो, अब जे गर्दा पनि हुन्छ। नभए ओलीलाई यसरी मनपरी गाली गरेको कसैले सुनेको थियो? कसैको हिम्मत थियो? म त ओलीजीलाई धेरै पहिलेदेखि चिन्छु, 62 साल 72 सालदेखि प्राइम मिनिस्टर भएदेखिको मेरो चिनजान हो। उहाँ त दह्रो मान्छे हुनुहुन्थ्यो नि। आज उहाँको बोलीमा त्यो दम छ? आज के अरे किन विद्या भण्डारीले च्यालेन्ज दिनुहुन्छ भनेर त मैले कहिले सोचेकै थिएन है। आज विद्या भण्डारीसँग डराउँदै हुनुहुन्छ। विद्या भण्डारीलाई राष्ट्रपति बनाउने उहाँ नै हो, विद्या भण्डारीलाई त्यहाँ पुर्याउने उहाँ नै हो, त्यो हामी सबैलाई थाहा छ। आज आफूले नै बनाएको मान्छेसँग उहाँ डराउनु पर्दो रहेछ भने कमजोरी त देखियो नि त। त्यसैले त मान्छेले सडकमा पनि गाली गर्छन्। शेरबहादुरजीलाई कसैले टेर्दैन, आमसभा गर्ने यिनीहरूको हिम्मत छैन। अनि के हुन्छ भनेदेखि यिनीहरूको शक्ति केन्द्र भनेको न्यायालय हो, जहाँ यिनीहरूले भनेर अपराधी छुट्छन्, जहाँ यिनीहरूले भनेर अपराधीलाई चाहिँ सहुलियत दिन्छ। यिनीहरूको शक्ति केन्द्र भनेको प्रशासन हो, जहाँ उनीहरूलाई प्रशासनलाई युज गरेर घुस खान्छन्, हामीलाई चुस्छन्। यिनीहरूको शक्ति केन्द्र भनेको सुरक्षा फौज हो, होइन? सेनालाई त नभनौँ, पुलिस र सशस्त्र त यिनीहरूकै हातमा छ, अनुसन्धान यिनीहरूकै हातमा छ, अख्तियार यिनीहरूकै हातमा छ, के अरे सम्पत्ति शुद्धिकरण यिनीहरूकै हातमा छ। अनि यिनीहरूमा जब एट्याक हुन्छ त्यो सम्झिनु नेतृत्व कमजोर भयो भन्ने कुरा। आज जति संस्था छ, भाइले जुन न्यायालयको कुरा गर्यो, न्यायालयमाथि विश्वास छैन। त्यसपछि त अब न्यायालयले पनि बुझ्नु पर्यो कि उसलाई त यही समाजमा बस्नु छ भने उसले ओलीको साथ छोड्नु पर्यो, उसले शेरबहादुरको साथ छोड्नु पर्यो, उसले प्रचण्डको साथ छोड्नु पर्यो। अब अहिले प्रेम कुमार राईले राम्ररी बुझाएछ कि म यो कुर्सीबाट हटेपछि जुन परिवर्तन आउँछ सबैभन्दा पहिले जहाँसुकै होस्, दुनियाँको जुनसुकै कुनामा होस्, नयाँ आउने सरकारले प्रेम कुमार राईलाई कोचिदिन्छ। नयाँ नयाँ सरकार आएपछि त न्याय दिने आउँछ होला नि त, होइन? नयाँ व्यवस्था त्यो पछि गएर भ्रष्ट हुन्छ हुँदैन त्यो थाहा छैन, तर सुरुमा दुई चारवटा चिज त कोच्नै पर्छ होला नि त, त्यो चिज डर छ। त्यस कारणले विदेशीहरूले जे जे भन्छ चुप लागेर गर्नु पर्यो। तिनीहरूले नै, विदेशीले नै पोल खोलिदिन्छ। अमेरिकाले भनेको मानेन भने प्रेम कुमार राईको 7 पुस्ताको चाहिँ सम्पत्ति यहाँ निकालिदिन्छ, त्यो नै जब्त गरिदिन्छ। भारतमा राखेका पैसा भारतले जब्त गरिदिन्छ। गर्नुहुन्छ के, त्यसको आय स्रोत दे भनेर चाहिँ ब्याङ्क फ्रिज गरिदियो भने के गर्नु? इरानको शाहको गरिदिएको छ, इदी अमिनको गरिदिएको छ, हाम्रो के अरे उसको फिलिपिन्सको मार्कोसको गरिदिएको छ। त्यस्ता धेरै केस छन् नि। त्यसैले त यिनीहरू विदेशी शक्तिमा पनि अब कहीँ यिनीहरू सुरक्षित छन् भने त्यो अमेरिकामा मात्रै हो। यिनीहरू भारतमा पनि सुरक्षित छैन, किनभने अमेरिकाले रिस्क पोख्नु पर्यो भने भारतबाट तान्न सक्छ। यिनीहरू सिङ्गापुर गए या मिडल इस्ट गयो भने त्यहाँ पनि यिनीहरू सुरक्षित छैन, किनभने अमेरिकाले तानिदिन सक्छ। अनि तान्नेकै गोडा पसेपछि त होइन, आफ्नो सर्वोच्च त्यहीँ दिएपछि त त्यसले त राख्न कर लाग्यो नि त। त्यस कारणले अमेरिकाको प्रभावमा 12 बुँदेले का नेताले चाहिँ आफ्नो शरण खोजेको।
अहिले ठ्याक्कै नेपाली राजनीतिमा सैद्धान्तिक राजनीति हराउँदै गएको छ नि, के हो यसको कारण चाहिँ?
त्यो त बिपीले भनेको हो नि, जब भ्रष्टाचार बढ्छ त्यस बेलामा बिचौलियासँग सिद्धान्त हुन्छ, उसले त नाफा मात्रै देख्छ नि, नाफा गर्नको लागि ज्यान मार्न पनि तयार हुन्छ, ब्ल्याकमेलिङ गर्न पनि तयार हुन्छ, लोभ दिन्छ, फकाउँछ, गर्छ। त्यसपछि गएर चाहिँ अनि त्यस बेला त नैतिकता र सिद्धान्त भन्ने चिज के हुन्छ? सैद्धान्तिक भनेको चिज कुनै पनि धर्म पङ्कज भाइ के अरे भगवान्लाई मान्नु चाहिँ भनेको छ कि छैन? हरेक धर्मले भनेको छ, हो कि होइन? त्यहाँ त के अरे इन्सानियत बचाउनु भनेको छ, हो कि? सबै धर्मको एउटै चिज हो। सबै पार्टीको सिद्धान्त के हुन्छ भने राष्ट्र बचाउने हो, जनतालाई समृद्ध बनाउने हो। त्यो चिज जब हट्छ तब यस्तो भद्रगोल हुन्छ। यो अलि यो बिचौलियाको व्यवस्था हो। यो त बिपीले भनेको, मैले किन भन्नु पर्यो? अहिले कङ्ग्रेसले बिपीले जुन चिज उहाँले चाहिँ प्रिडिक्ट गर्नुभएको थियो, जुन चाहिँ उहाँले चाहिँ भविष्यवाणी भन्नुभएको थियो कङ्ग्रेसको, त्यही हो। भारतीय कङ्ग्रेस के भएको? इन्दिरा गान्धीलाई सञ्जय गान्धीको उसको कान्छो छोरोको कारण 77मा उल्टिनु पर्यो, बोफोर्स काण्डले राजीव गान्धी जानु पर्यो, हो कि होइन? एन्डरसनको उसले र 2G coal scam, 2G scam, coal scam, Asian games स्क्यामले सोनिया गान्धी हार्नु पर्यो 14मा। नभए त के अरे मनमोहन सिंहलाई त कसैले पनि दोष लाउन सक्दैन थियो नि त, उनी त क्लिन मान्छे हो नि त। तर क्लिन मान्छे खराब नेतृत्वको अन्डरमा परेपछि के लाग्छ र? मनमोहनको त ठुलो then छ नि भारतलाई त आर्थिक रूपले माथि उठाउनमा। नभए त भारत चाहिँ यस्तो थियो कि उसले आफ्नो सुन खर्च चलाउनको लागि, दैनिक खर्च, सरकारी खर्च चलाउनको लागि आफ्नो सुन ब्याङ्क अफ इङ्ल्यान्डमा धरौटी राखेर पैसा ल्याएको थियो। त्यो जमाना थियो। त्यस कारण यिनीहरूसँग अरू चिज केही छैन। हामीले के सोचौँ भनेदेखि केही दिन चाहिँ हामीलाई दुःख हुन्छ यो अमेरिकन कन्ट्रोलमा जाँदाखेरि, अलिकता यस्तै उदण्ड कुरा हुन्छ, भाइहरूलाई थुन्न लाग्ला, किनभने भाइहरू नै हो यो उजागर गर्ने। मलाई बोल्ने भनेर मलाई पनि लग्ला, त्यो आफ्नो ठाउँ छ, तर यो बेसी टिक्दैन। 2-4 महिनामा भारत र चाइनाले त्यो हुन दिँदैन। पाकिस्तान होइन नेपाल, पाकिस्तानमा त एट्याकै गर्नुपर्छ, चाइनाले पनि त्यो गर्न सक्दैन। तर भारतमा र चाइनाले नेपालमा चाहिँ अमेरिकाको त्यो स्थिति किन हुन सक्दैन भने दुईटै देशसँग हाम्रो जनता मात्रै होइन, हाम्रा आस्थाहरूले पनि जोडिएको देश हो। आजको सम्बन्ध होइन नि त। भारतसँग त 7000 8000 वर्षको सनातनी हाम्रो सभ्यता छ, जो ऊ छ। के अरे चाइनासँग हजारौँ वर्ष पहिलेदेखिको अर्निकोदेखि लिएर कस्ता कस्ता हाम्रो इतिहास छ। त्यति मात्रै होइन, 2500 वर्ष पहिले जन्मेको बुद्ध धर्म 2300 वर्ष पहिले हामी कहाँबाट नै अशोक सम्राटले लगेर चाइनामा स्थापित गरेको हो। त्यसको हेडक्वार्टर लासामा बसाएको हो, हो कि होइन? त्यसको then त हाम्रो सम्बन्ध छ नि, त्यो सम्बन्ध। त्यसैले त म भन्छु सभ्यता, आस्था र संस्कृति यो तिनवटा चिजले मात्रै मेल गराउँछ र एकता त्यसैले गर्छ। हाम्रो अभियानको पनि मूल मन्त्र त्यही हो। त्यसले गरिदिँदाखेरि भारत र चाइनासँग नेपाल छुटिन सक्दैन।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धन्यवाद।